नानी, किन रोएर बसेकी तिमी? कसले के भन्यो तिमीलाई? साँच्ची तिम्रो अभिभावक किन आज पनि नआउनु भएको? तिमी यति जान्ने, सबै कुरामा अब्बल छेउ, तर पनि तिम्रो अभिभावक किन नआउनु भएको भन त? न त रिजल्ट लिन आउनुहुन्छ, न त प्यारेन्ट्स मिटिङमै आउनुहुन्छ, किन भन त?
खै म्याम, मलाई त थाहै छैन। मैले सधैँ जानकारी गराउने गरेकी छु, तर उहाँहरू हामी व्यस्त छौँ भनेर आउनै मान्नुहुन्न।
ल, आजसम्म जे हुनु थियो भइहाल्यो। अब पर्सि हुन लागेको अभिभावक दिवसमा चाहिँ आफ्नो परिवारलाई अनिवार्य लिएर आऊ है।
हुन्छ म्याम, म जसरी भए पनि ल्याउने कोसिस गर्छु।
तिमी पनि कोसिस गर, म पनि फोन गरेर भन्छु नि है।
हुन्छ म्याम।
म्याम, घन्टी छुट्टी भयो भन्नु।
ए छुट्टी भयो। मैले तपाईँहरूलाई आज पनि भनेको होइन मेरो विद्यालय आउनु भनेर। तपाईँहरू त मेरो केही पनि चिन्ता छैन। कस्तो आमा बुबा हो तपाईँहरू त, आफ्नो छोराछोरीको विद्यालय पनि आउन नसक्ने। छि,
के बेहोरा यस्तो? तेरो बुवासँग बोल्ने ढङ्ग यही हो? तँलाई यत्रो पैसा तिराएर स्कुल पढाएको यही बोल्नलाई हो? तँलाई स्कुलमा यही सिकाउँछन्?
कहिले विद्यालय आउन जानु भएको भए पो थाहा हुन्थ्यो त के सिकाइरहेको छ विद्यालयमा भनेर।
छैन मसँग समय। तेरी आमालाई भन्न, तेरी आमा जहिले घरमै त बस्छ नि।
के रे तपाईँले मलाई दिनभरि घरमा बसेको मात्र देख्नुहुन्छ? घरमा कति काम हुन्छ, भाँडा माझ्ने, घर सफा गर्ने, कहिले गर्नु पर्यो भए पो थाहा हुन्थ्यो।
अब म घरमा बसे घरको मानो चाहिँ कसले भरिदिन्छ नि? म एक दिन काममा नगए घरको चुलो बाल्न गाह्रो हुन्छ, त्यसमाथि स्कुलको फिस, खाजा के के हो के के कसले धान्छ यहाँ खर्च?
म पनि त काम गर्छु नि, आफूले समय निकालेर जाँदा भइहाल्यो त।
हे चुप लाग्नु तपाईँहरू, बरुभन्दा मेरो विद्यालयमा हुन लागेको अभिभावक दिवसमा तपाईँहरू जसरी नै आउनु है। बरुभन्दा तपाईँहरूको एक दिनको पैसा कति हो मलाई भन्नुहोस् न।
एक दिनको 5000 कमाउँछु म, अब के गर्छेस्?
ल पर्खनुहोस् है त। ल लिनुहोस् तपाईँहरूको एक दिनको पैसा र मलाई हजुरहरूको समय दिएर अभिभावक दिवसमा राम्रोसँग आएर मनाउनुहोस्।
हामीले गल्ती गरेछौ कि के हो?
हो क्या रे?
हेलो, नमस्ते सर, तपाईँ चिनिसाको बाबा बोल्नुभएको हो?
हेलो, नमस्ते म्याम। हजुर हो,
हजुरसँग केही समय छ भने मलाई एकछिन हजुरको छोरीको बारेमा केही कुरा गर्नु थियो।
गर्नुहोस् न म्याम।
तपाईँहरू किन नानीको विद्यालय नआउनु भएको? तपाईँहरू त झन् नानीको विद्यालय आएर नानीलाई प्रोत्साहन गर्नुपर्ने होइन? आजकल नानी कक्षामा पनि टोल्याउने, झोक्र्याउने र पढाइमा ध्यान नदिने हुन लागेको छ। अब पर्सि हुन लागेको अभिभावक दिवसमा चाहिँ तपाईँहरू जसरी पनि आउनु है सर।
हुन्छ हस् म्याम,
हस्, धन्यवाद सर।
धन्यवाद म्याम। जाम छोरीको कोठामा। हामीलाई माफ गर्दे छोरी, हामीले पैसा नै सब थोक हो भन्ने सोच्यौँ, तिम्रो भावना बुझ्न सकेनौ।
सानी भएर पनि तिमीले हाम्रो आँखा खोलिदेऊ। अब हुने अभिभावक दिवसमा चाहिँ हामी जसरी पनि आउँछौँ है।
साँच्ची हो आमा बुबा, धन्यवाद।
हामीले त गल्ती गरेका रहेछौँ, तर तपाईँहरू यस्तो गल्ती नगर्नुहोस् है।
अभिभावकको दायित्व पैसा कमाउने मात्र होइन, आफ्नो बालबालिकालाई समय दिने पनि हो।
त्यसैले तपाईँहरू पनि आफ्नो बालबालिकालाई समय दिने गर्नुहोस् र उनीहरूको हरेक कार्यक्रममा